र हामीले अन्त हिसाबले हाम्रै हिसाबले पनि यो कुरा हामी यहाँ खोजिरहने गरिरहेको बेलामा एउटा विज्ञ सहितले यसको विश्लेषण गरेर अनुसन्धान गरेर त्यसको डेटा खोज्ने जुन कुरा हो त्यो चाहिँ कुरा धेरै महत्त्वपूर्ण कुरा हो र यसले पक्कै पनि हामीलाई केही विकास, केही नयाँ कुरा पक्कै दिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। तर यो भित्र दुई तिनवटा कुरा चाहिँ मैले चुनौती देखेको छु। एउटा, यसले अनौपचारिक क्षेत्रलाई कसरी समेट्छ यहाँ प्रश्न पनि उठ्यो। हाम्रो मुलुकमा औपचारिक रूपमा मात्रै काम कारबाहीहरू हुन्नन्, चाहे त्यो आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरू सबै औपचारिकतामा हुँदैनन्। त्यो अनौपचारिक क्षेत्रलाई कसरी समेट्ने, सोझै गणनामा नआउने कुराहरूलाई पनि हामीले त्यसको प्रभावको आधारमा, त्यसले हाम्रो आर्थिक सामाजिक कुरामा प्रभाव पार्छ तर सोझै गणनामा आउँदैन, यसलाई हामीले कसरी समेट्ने भन्ने एउटा कुरा यसको चुनौतीको रूपमा मैले बुझेँ भने, अर्को हाम्रो नागरिकहरू वास्तवमा यो तथ्याङ्क दिने कुरामा कोही नागरिकहरू उत्साहित मैले पाउँदिनँ। यसको प्रतिफल के हुन्छ, त्यो नकारात्मक हुन्छ कि त्यो आफैप्रति फर्किन्छ कि, यो तथ्याङ्क दिने कुराप्रति सशङ्कित हुने, अहिले हामीले हरेक कुराहरूमा सरकारले गरेका हरेक योजनाहरूमा सशङ्कित भएको पाउँछु म नागरिकहरूलाई। र त्यो नागरिकहरू सशङ्कित रहँदासम्म हामीले जे वास्तविकमा खोजेको हो त्यो पाउन कठिन हुन्छ। त्यसो भएर यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यहाँहरूले यसलाई विभिन्न सूचनाका माध्यमहरू मार्फत नागरिकहरूलाई यो सूचना दिने कुराबाट नतर्सिन, नतर्किन र यो पारदर्शी ढङ्गले यो सूचनाहरू इमान्दारितापूर्वक प्रस्तुत गर्नका निम्ति प्रेरित गर्ने खालका त्यो सूचनाहरूलाई सम्प्रेषण गर्नुपर्छ होला भन्ने चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।